जाम कि मुखियाको र त्यो कछुवाको एउटै जिन्दगी थियो क्या, गइहाल्यो।
के छ अरे? ओइ मुखिया ओइ, कछुवाको त के छ अरे?
के मुखियाको र त्यो कछुवाको एउटै जिन्दगी थियो क्या, गइहाल्यो।
ओइ मुखिया ओइ,
ओइ मलाई त्यहाँनिर माछा कट्टु नलागेको माछा
कछुवासँग कपडा नलाग्ने भएको छ अगाडि त मान्छे, तर माछा ठुलो छ है,
म जाऊँ।
होइन होला?
तिमी त माछा जस्तो छ के अरे,
गोरो गोरो
गोरो छ के अरे, झुक्केला पनि ठोक्केला।
अहिले खेलिरहेको माछा माथि
राम्रो है। नेपाली बेरोजगारी नेपाली तल माछा हेर्दै
उहाँ आएर कति धेरै आउनु मलाई
यहाँबाट हाम
काम छैन।
माथि
त्यहाँ पनि छ कि
निखिल उप्रेतीको पोजमा हान न फेरि उडेर गएर।
उयो पनि माछा हो, यो पनि माछा हो, अनि यिनीहरू चाहिँ माछै भरल्दै।
ढुङ्गा हाने मर्छ होला यार।
हामी चाहिँ माछा हेर्ने माछा जस्तै मान्छे भन्ने लाग्छ।
र यहाँ नजिक यहाँ चाहिँ बेरोजगारी नेपालीहरू, यो एक नम्बर भेले।
माछा हेर्नु
भिडियो कन्टेन्ट यस्तो यस्तो हो भाग त
मुखिया मुखिया माछा कतिवटा छ?
माछा धेरै छ,
ओए मुला यहाँ तल हेर न, माछाले पादेर हेर।
माछा धेरै छ। कहाँ माछाले पाद्यो रे?
त्यो कछुवा हुन्छ।
माछाले पानीभित्र ढुलो उडायो, माछाले पानीभित्र ढुलो उडायो। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। यतिखेर हामी उपस्थित भइसकेका छौँ ताकेसितबाट ओहासीतर्फ जाँदै बाटो, र म तपाईँहरूलाई शुभ सन्ध्याको नमस्कार दिन चाहन्छु।
त्यहाँ त्यसले माछा
साथमा चारजना अनि यतिखेर मुखिया लक्ष्मण र लाटा। हामी लामो समयपछि चारजनाको ब्लग लिएर आएका छौँ र आज चाहिँ म तपाईँहरूलाई विशेष रोचक कुरा केही सुनाउन गइरहेको छु। र यतिखेर हामी एउटा रोचक तथा एकदम
आयो उताबाट।
दुःखद कुरा पनि हामी लिएर आएका छौँ। र हिजोको मितिमा मात्रै हाकाता स्टेसनको माथिल्लो तल 9 तलाको फ्लोरमा वाइफाई चलाउँदै गर्दाखेरि एकजना मान्छेलाई पक्राउ गरेको भन्ने कुरा त समाचार तपाईँहरूले सुन्नुभयो होला। खासमा वाइफाई चलाउँदै गर्दाखेरि किन पक्राउ गर्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। र हिजो 18 तारिकको दिन एकजना 20 वर्षीय नेपालीले वाइफाई चलाउने क्रममा पक्राउ परेको भन्ने कुरा त मैले भनिसकेँ। र उहाँलाई चाहिँ बाथरुम जाँदै, टोयलेट जाँदै वाइफाई चलाउँदै गर्दाखेरि किन समातियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि पनि विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। बारम्बार शौचालय जाँदै वाइफाई चलाउँदै र शौचालयमा लामो समयसम्म बिताउँदै गर्दाखेरि जापानिजले चाहिँ 110 को नम्बरमा जापान प्रहरीलाई खबर गरेर, फोन गरेर
कल गरेर
प्रहरी बोलाएर र 20 वर्षीय नेपालीलाई पक्राउ गरेको छ। र उसलाई चाहिँ केही जापानको रुल्सहरूको बारेमा सोध्दै अनुसन्धान पनि अगाडि बढाएको छ भन्ने कुरा चाहिँ हामीले खबर प्राप्त गरेका छौँ। र म नयाँ आउने भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, वाइफाई चलाउनेकै भरमा कतै पनि कुनै स्थानमा पनि जम्मा भएर नबसिदिनु होला। यो जापानमा चाहिँ राम्रो मानिँदैन र बारम्बार त्यही स्थानमा गएर लामो समयसम्म बिताउने काम पनि नगर्नु होला। यहाँ पनि चाहिँ विगतका धेरै घटनाहरू घटेको उदाहरणहरूले गर्दाखेरि, घटनाहरूले विगतमा धेरै घटेको घटनाहरूले गर्दाखेरि पनि जापानमा चाहिँ लामो समयसम्म कुनै स्थानमा, कुनै सार्वजनिक स्थानमा लामो समयसम्म बिताउन र बारम्बार त्यही स्थानमा देखा परेको खण्डमा चाहिँ केही शङ्का गरेको भएर पनि प्रहरीलाई ल्याएर टक्क लाएर समाउने गर्छन्। र यस्तै घटना पहिलोचोटि मात्रै नभएर धेरैचोटि भएको कुरा पनि उदाहरण छ।
त्यही त नि अब काम।
र यसै गरी मुखियालाई पनि केही सिस्टमहरू सिकाउनु पर्ने बाध्य छ। यहाँ चाहिँ गाह्रो छ जापानमा। के छ अरे जापानमा?
जापानमा सजिलो छ, राम्रो छ, महिनामा 10 लाख कमाउँछ।
अहिले फेसबुकमा।
के छ अरे दाइको भ्लग?
खै के हो त्यो?
केमा देख्छौ अरे?
अहिले फेसबुकमा।
सब्सक्राइब गर्नु होला, सब्सक्राइब
फेसबुकमा होइन, युट्युबमा लाएर टक्क सब्सक्राइब गर्ने।
ल ल।
के सब्सक्राइब गर्छौ? युट्युबको नाम पनि सोधेनौ बहिनी, भाग पहिला। ल है, हाम्रो बहिनी टक्क भागेर आउँदैछ, मोबाइल खस्यो।
भयो के?
भयो क्या, भयो क्या, प्लिज के, यार।
दाइको आइडी के छ अरे?
खै तोल बहादुर हो कि
प्लिज।
होइन, युट्युबमा छ तोरु च्यान, बस।
तोरो च्यान सब्सक्राइब गरिदिनु होला।
तिमी पनि गर्ने हो के?
ओके।
उसले गरेको छैन,
यो त लास्ट बढी बोल्दो रहेछ कि।
है खतरा हो त, बढी बोल्ने बढी गर्ने यही मान्छे हो। सुन्यो नि तिमीले हिजोको समाचार सुनेनौ नि?
बुढी आएर रहेछ नि अब
टक्क लाएर हाँका त स्टेसनको माथिल्लो तल गएर बाथरुममा गएर टोयलेटमा गएर लामो समयसम्म समय बिताएको कारणले हिजो एकजना नेपालीले पक्राउ गरेको छ,
बिताएको रे। के चाहिँ लामो समय बितायो
बुझ्यौ?
हो साँच्ची दिएको?
साँच्चै। त्यही भएर कुनै पनि सार्वजनिक स्थलमा गएर टक्क लाएर लामो समय बिताउने, बारम्बार त्यही स्थानमा लामो समय बिताउने काम चाहिँ नगर है बहिनी, बुझ्यो बहिनी?
कालकालको टोइलेटमा गएर क्रोममा गएर क्रोम खोलेको रे, के के
ओके।
ओके ल, म चाहिँ सबैजनालाई यसरी नै सजेस्ट गर्न प्रयास गरिरहेको छु र तपाईँहरू पनि जानकारी पाएर टक्क लाएर व्यवहारमा उतार्नु होला।
के कस्तो हाल्ने हो र तिमीले कसरी हाल्ने तिमीलाई?
हस्, धन्यवाद। के बोल्यो भाइ?
उसलाई काममा हाल्दैन, कसरी हालिदिने हो र? फुत्त हालिदिने भए पो हालिदिने। अब काममा कसरी हालिदिने?
ए
काम
गाह्रो छ हौ मुखियालाई, मुखियालाई कम त गाह्रो छ यहाँ।
काम हालिदिने भनेको मान्छे उही हो, मलाई त
म होइन है, म चाहिँ यस्तो काम कस्तो भयो भन्दाखेरि अब आपत पर्ने विपद पर्ने कुनै कसैलाई चाहिँ ठ्याक्कै फ्याट्टै मिल्छ, कसैलाई चाहिँ 10 वर्षसम्म भनिराख्दाखेरि पनि उसको समय पनि मिल्दैन, काम पनि मिल्दैन, त्यही भएर
मिल्दैन। वही त बात है हमारे।
गाह्रो छ। अनि आजको कामबाट कति बजे आयो त नि?
घाम चर्किरहेको छ। 5-6 बजे आइपुगेको थिएँ नि मुनिलाई।
6 बजे। तिमी त 7:50मा आउनुपर्ने के 5:50मा आउनुपर्ने हो त?
5:50मै आइपुगेको थिएँ, 40मै आइपुगेको थियो, ए होइन 45मै आइपुगेको थियो होला। कस्तो स्पिड हान्ने होला त मेरो साइकल।
भनेपछि
बनाएर
38मा आइपुग्यो
36मै ल्याइपुगेको थियो आज त।
हो र? म आउने बेला जहिले हो ढिलो आउनु।
लास्ट पुगेको थियो नि,
बिहान बिहान भात खाएर आएको, कस्तो पेट
नभए पनि भोक लाग्छ
डुम्म बनायो। म बिहान बिहान भात खाएर आएको। ल हामी पछि भेट्छौँ है त।
भए।